जय श्रीमनारायण, नमस्कार छ। आज म एउटा छोटो भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोको मुख्य यो छ भनेको यसको भिडियो किन आयो, किन आउनेवाला छ भन्ने विषयमा चाहिँ अलिकति आजको भिडियोलाई विशेष तरिकाले यो भिडियोलाई विशेष बनाऊँ भन्ने विचारले चाहिँ म भिडियोमा आएको छु। भिडियोलाई अलिकति मानव विकास, मानव हुनुको अर्थ के हो भन्ने विषयमा चाहिँ अलिकति आफ्नो विचारहरूलाई राखौँ भन्ने तरिकाले, र जीवन के हो, जीवनलाई कसरी चाहिँ जीवन के हो, यो जीवन हुइन्जेलमा के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने विषयमा चाहिँ एउटा सानो भिडियो तयार गर्ने जमर्को गरेको छु। आउनुहोस् एकैछिन भिडियोतर्फ जाउँ। यो जीवन मेरो एक्सपिरियन्स, मेरो पर्सनल चाहिँ भनौँ, मेरो पर्सनल एक्सपिरियन्सको आधारमा, मैले भएको कथाको आधारमा अथवा मैले सुनेको, मैले देखेको, मैले बुझेको जीवनलाई म कसरी चरितार्थ गर्न चाहन्छु भने जीवनलाई यसो अलिकति सानो कुरालाई मैले यहाँ जोड्न चाहेँ। किनकि विगत 30-35 वर्ष अगाडि, 30-35 वर्ष अगाडि, लगभग 40 वर्षको हाराहारीमा भन्यौँ, 30-35 वर्ष अगाडि म भुटानमा हुँदा म सानो हुँदाखेरि लगभग 4-5 वर्ष, 5 वर्षको उमेर हुँदाखेरि मातापिता बाबा आमाहरूले मलामी जानुपर्छ, मान्छे बितेका छन्, फलाना ठाउँमा मलामी जानु छ भन्ने कुराहरूलाई चाहिँ भन्नुहुन्थ्यो। अनि यो मलाई त्यतिखेर लाग्यो के होला मलामी, यो मान्छे बित्नु भने के होला, जीवन के होला भन्ने विषयमा चाहिँ मलाई कौतूहलता लागि नै रह्यो। र यो मृत्यु के हो, किन किन मर्छ मान्छे भन्ने विषयमा चाहिँ अलिकति मलाई सानो हुँदाखेरि पनि मलाई अलिकति एउटा जिज्ञासु तरिकाको मान्छे भएको कारणले गर्दाखेरि चाहिँ केटाकेटी हुँदाखेरि जिज्ञासु भएछु, जिज्ञासु हुँदो रहेछ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो त्यतिखेर त्यसो भन्दाखेरि के होला जस्तो लाग्थ्यो, तर हुँदै गर्दै गर्दा बस्दै गर्दाखेरि समय बित्दै गर्दाखेरि क्याम्पमा आइयो। क्याम्पमा आउँदाखेरि पनि धेरैका क्याम्पको बसाइमा लगभग 15-20 वर्षको बसाइमा त्यहाँ कालगतिले मर्ने, अपगति भएर मर्ने, के भएर मर्ने अनेकन देखियो, अनेकन लासहरू देखियो, के गरेर देखियो यो तिनीहरूका मलामी गइयो यो। त्यही हुँदाखेरि पनि मलाई के लाग्थ्यो भने ए मान्छे मर्दो रहेछ, अरू कोही मर्दो रहेछ अथवा अरू कोही बित्दो रहेछ मान्छे। अब त्यतिखेरसम्म आफू थाहा छैन, आफू पनि कुनै दिन समय कालान्तरमा गएर आफ्नो पनि दिन आए पछाडि आफू पनि गइन्छ भन्ने कुरो त्यतिखेर सोचिनँ मलाई थाहा भएन, त्यो सोचिनँ मैले। तर अहिले आएर के हुन्छ भने अहिले आएर लगभग आफ्नै घरभित्रका परेका घटनाहरूलाई चाहिँ आधार निहाल्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि हिजो अस्ति हाम्रो माताजी बित्नुभयो, माताजी बित्दै गर्दाखेरि भनेको ए यो जे पनि त्यहाँदेखि यता चाहिँ मलाई के लाग्छ भन्दाखेरि तपाईँको जे पनि हाम्रा आँखाले देखिने कुराहरू छ, आँखाले देखिने कुराहरू, आँखाका अगाडि आउने कुराहरू, आँखाले देखिने कुराहरू छ, त्यसको कुनै पनि सत्य छैन, त्यो झुटो कुरा हो, त्यसको के अरे स्थायी छैन, अस्थायी कुरा हो। त्यो स्थायी कुनै पनि कुरो रहेनछ, त्यो काल खण्डमा गएर कुनै दिनमा गएर त्यो नष्ट हुने रहेछ, नाशवान हुने रहेछ भन्ने कुराहरूलाई मलाई एकदमै लागेको हो। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ? यो त्यो भएर चाहिँ हामीहरूले जीवनमा के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुराहरू हामीहरूले हामीहरूको कुनै पनि एउटा भनौँ एउटा कुनै पनि कुराको घमण्ड गर्न ठाउँ छैन हामीहरूको। हेर्नुहोस् है, तपाईँहरूले भनौँ तपाईँहरूले यति तपाईँहरूको पैसाहरू धन सम्पत्तिहरूको लोभ गर्नुहुन्छ, भोलि मरेर पनि त लानुहुन्न। तपाईँहरूले के को लोभ गर्नुहुन्छ त, के को म घमण्ड गर्नुहुन्छ त? तपाईँले आफ्नै शरीर मेरो शरीर हो, यताउता माया गरेको शरीर, दिने पछि नुहाइदिएको शरीर, दिने पछि मालिस गरेको शरीर, के गरेको शरीर, दिने पछि नयाँ नयाँ लुगा लाएर फेरेर हिँडेको शरीरलाई पनि त तपाईँहरूले एक दिन त छोडेर जानुपर्छ। यो सत्य कुरालाई तपाईँहरूले निहाल्नु अति जरुरी हुन्छ, निहाल्न अति जरुरी हुन्छ। किनकि यो तपाईँहरूले जबसम्म यसलाई नजिकबाट निहाल्न सक्नुहुन्न नि।
तपाईँहरूलाई त्यो घमण्ड आइ नै रहन्छ। हेर्नुहोस् है आदरणीय मनहरू, यो घमण्ड तपाईँहरूलाई नआउनुको लागि चाहिँ जीवनलाई नजिकबाट निहाल्नु पर्यो। जीवनलाई नजिकबाट निहाल्नु पर्यो। कसरी हुन्छ, यो के हो, कस्तो हो, यो अन्त्य हुन्छ हुँदैन, अन्त्य हुँदा अन्त्य आखिरमा अन्त्य हुने रहेछ, हामीलाई के गर्नुपर्छ जीवनमा, हामीलाई उपकार परोपकार पुण्याय भनेर भन्छ, हाम्रो धार्मिक ग्रन्थहरूमा पाइन्छ। परोपकार गर्नु चाहिँ पुण्य कमाउनु हो भनेर भनिन्छ। यसरी नै परोपकार गरेर तपाईँहरूले पुण्य कमाउनु भयो भने सायदै योभन्दा ठुलो कुरो केही पनि हुँदैन रहेछ। मन खुसी हुने, आनन्द हुने, प्रफुल्ल हुने हुँदो रहेछ। तर तपाईँले घमण्ड, प्रिय मनहरू, घमण्ड केहीमा पनि गर्नुहुँदैन रहेछ। घमण्ड चाहिँ गर्नु बेकार रहेछ जिन्दगीमा। बाँचुन्जेल मान्छेको जीवन कति पो हुन्छ र, कति पो हुन्छ र, लगभग कुनै आफ्नो आयु आफ्नो समयअनुसार कुनैको छोटो हुन्छ, कुनैको लामो हुन्छ, कुनैले राम्रो तरिकाले जानुपर्ने हुन्छ, कुनैले अप्ठ्यारो तरिकाले जानुपर्ने हुन्छ। यो आफ्ना आफ्ना बाटाहरू छन्, आफ्ना आफ्ना प्रारब्धहरू आफूले भोग्नुपर्छ। आफ्नो पहिले के लेखेको छ, के हुनुपर्ने छ, त्यो अघिल्लो जन्ममा पनि आफूले चुक्ता नगरेको कुरो यो जन्ममा पनि तपाईँले भोग्नुपर्ने रहेछ भन्ने कुराहरू मलाई मेरो दृष्टिकोण, मलाई मेरो कथाहरू म बेला बेला सुन्छु, धार्मिक कुराहरू म सुनिरहेको हुन्छु, कथाहरू सुनिरहेको हुन्छु, सायद तपाईँहरू पनि सुनिरहेको हुनुहुन्छ होला। यो विषयमा चाहिँ तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ, कृपया कमेन्ट गर्नुहोला। मलाई लागेको विचारहरू त सायद तपाईँहरूलाई नलाग्न सक्छ, यो सही हो या गलत हो तपाईँहरूलाई औँल्याइदिनु होला। म भिडियो तपाईँहरूसँग पोस्ट गर्दै गर्छु, के लाग्छ कस्तो लाग्छ मलाई प्रतिक्रिया दिन नभुल्नुहोला। हवस्, जय श्रीमनारायण, नमस्कार छ।